हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो च्यातिएको साडीलाई कसरी रफ गर्ने भनेर सिकाउन गइरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ यो साडीको चाहिँ यो तलतिरको भाग हो, चप्पलले किल्चेर चोक्टै उडिरहेछ पुरै। अलिकति यस्तो भए पनि त यसरी सिलाइदिउँ भन्न हुन्थ्यो, यसरी सिलायो भने यहाँनिर यसरी कपडा खुम्चिन्छ, राम्रै देखिँदैन। अब यो साडीलाई रफ गर्नको लागि चाहिँ हामी यही साडीको एउटा टुक्रा कपडा झिक्छौँ। अब रफ गर्नको लागि चाहिँ साथीहरू मैले आँचलतिरबाट होइन, भित्र जुन हाम्रो पेटीकोटमा कम्मरतिर छिर्ने भागबाट चाहिँ मैले यति एउटा टुक्रा कपडा लिएको छु। अब यसलाई यसरी मोडेर सिलाइदिनुपर्छ। यो त्यसरी पेटीकोटमा छिरिहाल्छ, त्यही भएर यो वास्ता हुँदैन। अब यो टुक्राबाट हामी त्यहाँ टाँसेर रफ गर्छौँ अनि थाहा हुँदैन। यो यसरी यो झुरा झुरा भएर काटेकोलाई हामी यसरी कटिङ गरेर मिलाउँछौँ। यो झुराझुरी चाहिँ कटिङ गरेर सफा गरिदिन्छौँ यसरी। अब यसरी सफा गरिसकेपछि यसको यो पिको गरेको भाग पनि फ्यालिदिन्छौँ। त्यसपछि जुन हाम्रो यो पट्टी छ तलको बिट बिटलाई यसरी टक्कसँग मिलाइदिने। यसलाई चाहिँ म कच्चा टाका लाउँदैछु यो नहल्लियोस् भन्नको लागि। यसरी सुरुमा कच्चा टाका लगाइसकेपछि चाहिँ यो हल्लिन पाउँदैन। अनि मजाले यसलाई हामी चाहिँ रफ गर्न सक्छौँ। यसरी कच्चा टाका गरिसकेको छु। अब यसलाई चाहिँ म रफ गरेर देखाउँछु हजुरहरूलाई। साथीहरू यसरी यसलाई चाहिँ मैले सिङ्गल सिङ्गल टिप्दै टिप्दै जाँदैछु, अनि फेरि उताबाट टिप्दै आउँछु अनि बाक्लै बनाएर यसलाई इन्ड गर्ने। मिसिनले खरेर सिलाउँदा नै हुन्छ हुन चाहिँ। म चाहिँ हजुरहरूलाई यो तरिका नै सिकाइदिउँ न भनेर मात्रै हो, नत्र भने चाहिँ मिसिनले सुर्र सिलाइदिँदा पनि केही फरक पर्दैन। त्यो सिलाइ अलिक बाक्लो प्रष्ट देखिन्छ, यसरी चाहिँ तिरपाई गरे जस्तो हुन्छ अनि त्यति धेरै वास्ता हुँदैन। यसरी चाहिँ वरिपरि टिप्दै टिप्दै जाने। यसो गर्दै गर्दै जाने साथीहरू, वरिपरि यसो गर्दै जाने। अनि यो निस्केको झुनाहरूलाई यसरी कटिङ गरिदिने अनि यता उब्रेको कपडालाई पनि काटिदिनुपर्छ। अन्त हाम्रो रफ बनाएर तयार भइहाल्छ। यता यता यो भागमा चाहिँ हाम्रो च्यातिएको थियो, यतिकोसम्म चाहिँ देखियो। यतिको त हामी त लाएर हिँड्न सक्छौँ नि त, त्यस्तो फ्यालिहाल्ने चाहिँ भएको छैन। यताबाट हेर्दा यस्तो भए पनि यताबाट चाहिँ यतिको देखिएको छ साथीहरू। हजुरहरूको पनि साडी फाटेको छ भने यसरी नै रफ गरेर युज गर्न सक्नुहुनेछ। Thank you so much for watching my video.